राज्यले गरिब जनतासँग मजाक गरिरहेको छ, खुलमखुला अत्याचार गरिरहेको छ। सरकारले घर निर्माणको जिम्मा लिएको घर समयमा निर्माण नहुँदा हजारौँ गरिब दलितहरू अहिले बर्खाको याममा बेवारिस छन्, खुला आकाशमुनि नारकीय जीवन बिताउन विवश छ। सरकारहरू चेन्ज हुन सक्छ, तर सरकार चेन्ज हुँदैमा ती गरिबमाथि अत्याचार गर्न मिल्छ कि मिल्दैन? राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाली संस्था हो। यो यदि मान्यता हामी स्वीकार्छौँ भने ती गरिबका घरहरू टाइममा बन्नुपर्नेको हो कि होइन? सरकारको तह चेन्ज हुँदैमा, सरकारको प्रकृति चेन्ज हुँदैमा ती गरिबसँग मात्र अत्याचार गर्न मिल्छ? जनता आवास भन्ने कार्यक्रम केन्द्र सरकारले सुरु गर्यो, हजारौँ घरहरू निर्माणको प्रक्रिया सुरु गरे। जब यो सङ्घीयता भयो, झन्डै 74-75 सालमा 10,000 कर्मागत योजना, मधेस प्रदेशमा मात्रै 10,000 कर्मागत योजनासहित ती घर निर्माणको जिम्मा प्रदेश सरकारलाई दिए। राज्यको दायित्व हो, त्यो जिम्मा लिइसकेपछि बनाउनु पर्ने हो। तर आज हामी हेरिरहेछौँ कसैको घर 25% निर्माण भएको छ, कसैको 50% निर्माण भएको छ, कसैको 80% छन्। ती निर्माणकर्ताहरू अहिले ऋणमा डुबेको छ, नारकीय जीवन बिताइरहेका छन् र कोही जवाबदेही छैन। मधेस प्रदेश सरकारमा 10,000 जो कर्मागत योजनाहरू भयो गयो, पठाउने केन्द्र सरकारसँग सोध्न चाहन्छु, त्यसको अवस्था के छ? एकचोटि सदनलाई जानकारी गराउनुहोस्। तपाईँले जे रेकर्ड दिनुभएको थियो मधेस प्रदेश सरकारलाई, जसको पैसा पनि पठाउनु भयो, त्यो किन बनेन? ती मधेसका दलितसँग मजाक गर्न मिल्छ कि मिल्दैन? ती गरिबसँगको भविष्यसँग खेलवाड गर्न मिल्छ कि मिल्दैन? त्यसलाई ऋणमा डुबाउन मिल्छ कि मिल्दैन? तपाईँले नैतिक दायित्व केही बन्छ कि बन्दैन? जसको तपाईँ सम्झौता गर्नुभयो, घर बनाउने कमिटमेन्ट गर्नुभयो, केही रकम पनि दिनुभयो र आज बेवारिसै छन्, त्यसको कोही जवाबदेही छैन। आज मधेस प्रदेशको हालत हेर्नुहुन्छ भने योजना पछि आयोजना छ। केही वर्ष अगाडि त्यहाँ महेन्द्र नारायण निधि आवास आयोजना सुरु भयो। सभामुख महोदय, 5,000 घर सुरु भइसकेको छ, 3 वर्ष अगाडिदेखि निर्माण भइरहेको, अहिलेसम्म निर्माण सम्पन्न भएको 690 हो। बाँकी घरहरू अल्पत्र छन्, त्यसको कोही जवाबदेही छैन। अहिलेको सरकारले मदन भण्डारी विपन्न आवास आयोजना, त्यसको लागि अहिले 9 करोड छुट्याएको छ। यसरी सरकार पछि दलितसँग मजाक गर्ने, अहिले केपीजीकै नाउँमा राख्नु, शेरबहादुरज्यूकै नाउँमा राख्नुहोस् आयोजना, तर गरिबको घर बन्नुपर्छ, यति हो हाम्रो भनाइ। शासकहरू त जसरी चेन्ज हुनुहुन्छ, मन्त्री सचिवहरू चेन्ज हुनुहुन्छ, सोफा हटाउनुहुन्छ, कार्पेट हटाउनुहुन्छ, कुर्सी पनि पुरानो चल्दैन, व्यक्ति पछि सबै सेट नयाँ हुनुपर्छ, पुरानो भइहाल्छ एक महिना अगाडि किनेको। भने यी दलितहरूको जसको नेतृत्व तपाईँ गर्नुहुन्छ, यसरी नैतिकताले मिल्छ कि मिल्दैन? केन्द्र सरकार जसले यो सेलेक्ट गरे, त्यति बेला सांसदहरूले सेलेक्ट गर्थे, ती सांसदहरूको दायित्व बन्छ कि बन्दैन? त्यति बेलाको सरकार जसले प्रदेशलाई जिम्मा दिए त्यसको दायित्व बन्छ कि बन्दैन? ती किन बनेन भनेर प्रश्न छ। अहिले वर्षा चलिरहेको छ, ती दलितहरूको नारकीय जीवन र व्यवस्थाको हामी बेहाल अवस्था छ, तिनीहरू झन् ऋणमा डुबिरहेछ, त्यसको सम्बोधन होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।